हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ साथीहरू। र आज चाहिँ साथीहरू यसो है साथीहरू यहाँनिर आउने भन्ने छ साथीहरू। र म हुन त यो ठाउँमा म पहिले पनि आइसकेको साथीहरू, र मेरो साथीहरू चाहिँ यो ठाउँमा अहिले आउँदै हुनुहुन्छ, त्यही भएर नि मलाई चाहिँ अलिकति अगाडि आएको छु म। त्यही भएर नि भिडियो बनाउन मन लागेको साथीहरू। बाटो चाहिँ यतापट्टिदेखि आएको हो साथीहरू। यो चाहिँ साधु होली रहेको छ है साथीहरू। यो साधु होलीमा फेरि पनि म आएको छु। अस्ति पनि मैले भिडियो चाहिँ बनाएको थिएँ साथीहरू, तर आज चाहिँ विशेष गरेर चाहिँ साथीहरू दुई चारजना साथीहरू आउँदै हुनुहुन्छ। सायद ऊ पर देख्दै हुनुहुन्छ नि, त्यहाँदेखि हो कि जस्तो लागिरहेछ, तर हो कि होइन साथीहरू। जम्मा चारजना साथीहरू आउँदै हुनुहुन्छ। र अनि के छ हौ हाम्रो साथीहरूको खबर? आज चाहिँ यसो साथीहरूसँग रमाइलो गर्ने यो ठाउँमा होइन, यताउता डुल्ने खासै के छैन, यता डुल्ने हो। तल पनि पौडी खेलेको छ, एकदमै राम्रो ठाउँ छ नि त, त्यही भएर पनि डुल्न मन लागेर आएको, साथीहरूसँग यसो सल्लाह गरेर आएको। म चाहिँ अलिकति छिटो आएछु कि जे कुरा पनि म अलिक अगाडि छु नि त, त्यही भएर पनि आएको छु साथीहरू होइन। अब कतिखेर साथीहरू आउनुहुन्छ त्यस पछाडि चाहिँ यसो यहाँ माथि अलिकति दोकान जस्तो छ साथीहरू, यहाँ बल्ल केटाकेटी छ नि, त्यो दोकानमा चाहिँ चटपटे सटपटे के खाइन्छ होला। त्यस पछाडि यता तल पनि घुम्न जाइन्छ साथीहरू होइन, देख्नुहुन्छ नि त्यता घुम्न पनि जाइन्छ। र तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ है साथीहरू। राम्रो छ साथीहरू, बेलुका झन् बेलुका बेलुका छ नि यतापट्टिको नजारा झन् अझ राम्रो छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि नि तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुनेछ है साथीहरू। देखिहाल्नुभयो मेरो बाइक चाहिँ यहाँ रहेको छ है टक्कसँगले, र अरू साथीहरू पनि आउँदै हुनुहुन्छ होला सायद। त्यही हो साथीहरू, यसो कहिलेकाहीँ रमाइलो गर्नै पर्छ हो कि होइन साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। फेरि तपाईँहरू भनिहाल्यो नि, तपाईँहरू पनि अलिकति टाढादेखि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो ठाउँमा चाहिँ पक्कै पनि ल्याउँछु है साथीहरू। यता अब पैसा पनि लाग्दैन साथीहरू होइन, तर एकदमै सानो क्षेत्र ठाउँ अथवा सानो ठाउँ भए पनि यहाँ त एकदमै राम्रो छ क्या साथीहरू। यहाँनिर चाहिँ तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ, यसो रमाइलो गर्न सक्नुहुन्छ। यहाँ माथि सानो चटपटे दोकान छ, तपाईँ देखाउँछु होला साथीहरू। यहाँ चटपटे सानो दोकान छ होइन, अनि यो दोकानमा पनि तपाईँहरू खान सक्नुहुनेछ भने चटपटेहरू खान सक्नुहुन्छ। यता तल चाहिँ अलिक ठुलो छ, त्यो चाहिँ अलिक ठुलो गीत बजिरहेको छ नि त, त्यही भएर नि म खासै त्यतातिर गइनँ। र यतातिर चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बेलुका बेलुका भइसकेको छ कि साथीहरू, र पनि एकदमै राम्रो छ साथीहरू होइन। र शीतल पनि छ साथीहरू। वरिपरिको जङ्गल देखिरहनु भने पहिले पनि मैले तपाईँलाई देखाएको थिएँ, वरिपरिको जङ्गल यस्तो शीतल छ नि त। अनि शीतल वातावरणमा चाहिँ यसो रमाएर साथीहरूसँग ग्यादरिङ गर्दा चाहिँ एकदमै राम्रो पनि हुन्छ क्या साथीहरू। त्यही भएर पनि तपाईँहरू आउन सक्नुहुन्छ होइन। अब कति हुन्छ नि त, तपाईँहरू पनि तनावमा आफ्नो काममा कुदिरहनु भएको होला होइन, कति ठाउँ छ अब तपाईँहरू पनि आफ्नै पनि यसो कहिलेकाहीँ चाहिँ फुर्सद बनाएर चाहिँ यसो घुम्ने पनि गर्नुपर्छ क्या साथीहरू। घुम्दा पनि माइन्ड फ्रेस हुन्छ तपाईँको। त्यो अब घरमा कति कामहरू हुन्छ, त्यस्तै गरेर बाहिर कति काम गरिरहनु भएको छ, साथीभाइसँग भेटघाट गर्दा पनि त रमाइलो नै हुन्छ नि साथीहरू होइन। त्यो भएको कारणले गर्दा चाहिँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ है साथीहरू। यो ठाउँको बारेमा मैले धेरै तपाईँहरूलाई जानकारी त योभन्दा अगाडिको भिडियोमा दिइसकेको छु साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म खासै आज चाहिँ भिडियो वरिपरिको भिडियो मैले बनाइनँ होला साथीहरू, किनभने योभन्दा अगाडि मैले यहाँको चाहिँ वरिपरिको सबै वातावरणको चाहिँ भिडियो बनाइसकेको छु है साथीहरू। त्यस कारण चाहिँ आज चाहिँ मैले वरिपरिको भिडियो बनाइनँ। साथीहरूसँग यसो भेटघाट गरौँ न त, एकछिन भए पनि रमाइलो गरौँ, कुराकानी गरौँ भनेर चाहिँ खास आएको साथीहरू। तर खोइ साथीहरू नै आज खोइ अहिलेसम्म आएको छैन साथीहरू, आउने आउने भनेर भनिरहेछ, आएको चाहिँ छैन है साथीहरू। सायद अहिले आउँदै हुनुहुन्छ होला त्यस्तो लागिरहेछ मलाई चाहिँ। अब आएपछि म कुराकानी पनि गर्नेछु साथीहरूसँग, साथीलाई पनि देखाउनेछु ल साथीहरू। कति साथीहरू चाहिँ तर अलिकति टाढाको साथीहरू पनि हुनुहुन्छ। जम्मा चार पाँच चारजना आउँदै हुनुहुन्छ साथीहरू, धेरै त होइन, चारजना साथीहरू आउँदै हुनुहुन्छ ल। हेर्नु न साथीहरू, आकाश पनि कस्तो राम्रो निलो देखेको साथीहरू, कति राम्रो नि साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि। कति राम्रो लाग्छ है साथीहरू मलाई यस्तो आकाश खुलेको साथीहरू होइन। अनि त्यसको छेउमै सानो पोखरी, अब सानो त होइन नभनौँ, निकै ठुलो पोखरी छ, यो पोखरी छ साथीहरू। अनि यस्तो ठाउँमा बसेर रमाइलो गर्नु त कति रमाइलो हुन्छ नि साथीहरू। त्यस कारण चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ र यो ठाउँमा चाहिँ बस्न सक्नुहुनेछ ल साथीहरू। कहाँदेखि तपाईँहरू चाहिँ मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, जानकारी पनि गराउनुला साथीहरू।
साथीहरू, यो पछाडि देखिरहनु भएको छ नि, यो चाहिँ दमकमा रहेको भाइरल रोड रहेको छ साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ भने आज चाहिँ तपाईँलाई यहाँदेखि साथीहरू है परसम्म चाहिँ तपाईँलाई म यो बाटो कस्तो छ तपाईँहरूको लागि चाहिँ म जानकारी गराउने छु साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू हेर्दै जानु होला है। यहाँको बाटो अथवा यो दमकमा पनि यति सुन्दर बाटो बनेर तपाईँहरू देख्न सक्नुहुन्छ नि, यस्तो पनि छ साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँहरू यो पछाडि रहेको यो बाटो भाइरल रोड चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ म अब देखाउने छु। सबैजना साथीहरू हेर्दै जानु होला है।
ल है साथीहरू, यो चाहिँ दमकमा रहेको भाइरल रोड रहेको छ है साथीहरू। तपाईहरु देख्न सक्नुहुनेछ, निकै राम्रो छ है साथीहरू। त्यस्तै गरेर सुन्दर पनि छ साथीहरू। तपाईहरुले देखिरहनु भएको छ। र यो साइड साइडमा चाहिँ मान्छे हिँड्नको लागि चाहिँ टाइल लगाइएको छ। त्यसले गर्दा अझ सजिलो पनि भएको छ मान्छे हिँड्नको लागि। र छेउछेउमा फुलहरू पनि तपाईहरु देख्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर यहाँ चाहिँ बिहान मर्निङ वाक हिँड्नको लागि एकदमै सजिलो अथवा धेरै मान्छेहरू चाहिँ यहाँ बिहान मर्निङ वाक गरेको देख्न पनि हामी सक्नेछौँ। त्यस्तै गरेर बेलुका पख पनि इभिनिङ वाकमा पनि मान्छेहरू चाहिँ धेरैजना देख्न सकिन्छ है साथीहरू। र आज चाहिँ हामी भ्यू टावरबाट फर्किँदै गर्दाखेरि चाहिँ मलाई यहाँको भिडियो अथवा यहाँको बाटोको बारेमा यसो तपाईहरुको लागि पनि देखाउन मन लागेर साथीलाई बाइक कुदाएर मैले चाहिँ भिडियो खिचिरहेको छु। तपाईहरु देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ गाडी, त्यस्तै गरेर बाइकहरू, अटोहरू चाहिँ धेरै चल्ने गर्दछ है साथीहरू। र तपाईहरु देख्न सक्नुहुन्छ यो माथि लाइट पनि लगाइएको छ, ठाउँ ठाउँमा एकदमै मिलाएर लाइट पनि लगाएको छ। त्यसले गर्दा अझ यो ठाउँलाई अथवा यो बाटोलाई चाहिँ एकदमै राम्रो देखिन्छ है साथीहरू। विशेष गरेर चाहिँ राति चाहिँ तपाईहरु यहाँ आउनुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ, परसम्म चाहिँ एकदमै कति सुन्दर देखिन्छ क्या साथीहरू। मलाई चाहिँ एकदमै मन पर्यो। म पनि एकचोटि चाहिँ यो बाटो राति हिँडेको थिएँ है साथीहरू, तपाईहरु देखिरहनु भएको छ। र यहाँबाट चाहिँ मैले भनिहालेँ नि, हामी भ्यू टावर पनि जान सक्छौँ है साथीहरू, सजिलो छ। अनि साथीहरूले पनि अब यो भाइरल रोडमा खासै हिँड्नु भएको थिएन नि त, अनि त्यही भएर पनि अब साथीहरूले पनि आज चाहिँ भाइरल रोड हुँदै चाहिँ हामी भ्यू टावर जाने भन्नुभयो। त्यही भएर पनि मैले चाहिँ यो बाटो लिएको थिएँ र साथीलाई चाहिँ बाइक हाँक्न लगाएर चाहिँ यो बाटो चाहिँ तपाईँलाई मैले देखाइरहेको छु है साथीहरू। यो बाटो कस्तो लाग्यो तपाईँलाई है साथीहरू, कतिको मन पर्यो पक्कै पनि तपाईँले चाहिँ जानकारी पनि गराउन सक्नुहुनेछ है साथीहरू। एकदमै मलाई चाहिँ एकदमै मनपर्छ है साथीहरू। तपाईँहरू यो बाटोमा हिँड्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि ओहो दमकमा पनि यति सुन्दर बाटो रहेछ है भन्ने चाहिँ पक्कै पनि हुन्छ है साथीहरू। र मलाई पनि त्यस्तै भएको थियो र मैले पनि धेरै अगाडिदेखि यसो भिडियो बनाउनु पर्यो भन्ने सोचिरहेको थियो, तर एक्लै भएको कारणले गर्दा चाहिँ यहाँको भिडियो चाहिँ मैले बनाउन पाइरहेको थिइनँ र आज चाहिँ एकदमै मौका पनि मिल्यो है साथीहरू। त्यसकारण चाहिँ मैले भिडियो बनाइरहेको छु र एकदमै राम्रो छ, देखिरहनु भएको छ तपाईँहरू होइन, कति सुन्दर छ है साथीहरू। र हामी यसै हुँदै पनि तपाईँहरूले देखिरहनु भएको छ नि साथीहरू, यो बाटो चाहिँ हुँदै हामी नयाँ आम्दा है, त्यो नयाँ आम्दा पनि जान सक्छौँ साथीहरू। र यो बाटो एकदमै लामो पनि रहेको छ है साथीहरू। यो बाटो बनाउनको लागि पनि निकै टाइम लागेको थियो र एकदमै तपाईँहरू चाहिँ यो बाटो चाहिँ देख्न पनि सक्नुहुनेछ साथीहरू। यसरी क्रस पनि एकदमै राम्रो बनाएको छ। अनि यो वरपर अथवा छेउछेउको पनि एकदमै राम्रोसँगले फिनिसिङ गरेको छ क्या साथीहरू। त्यसले गर्दा चाहिँ अझ राम्रो पनि देखिन्छ यो बाटो। र तपाईँहरू पनि दमक आउँदै हुनुहुन्छ भने यो भाइरल रोड हुँदै तपाईँलाई पनि म हाम्रो भ्यू टावर पुर्याउने छु है साथीहरू। देखिरहनु भएको छ पक्कै पनि तपाईँहरूले, हामी भाइरल रोडमा अगाडि बढिरहेका छौँ र तपाईँहरू देखिरहनु भएको छ यहाँ अब यो एउटा सानो चोक आयो। यहाँदेखि हामी चाहिँ माथि है हामी उत्तर लाग्यौँ भने चाहिँ नयाँ आम्दा जाने बाटो हो र यहाँदेखि हामी यता तल लाग्यौँ भने चाहिँ हामी चाहिँ उत्तर दक्षिणतर्फ लाग्यौँ भने चाहिँ महेन्द्र राजमार्ग आउँछ है साथीहरू। तपाईँहरूले चाहिँ हामी यो बाटो चाहिँ महेन्द्र राजमार्ग हामी गइरहेका छौँ र अब साथीहरू पनि महेन्द्र राजमार्गबाट अब जानेछ नि त घर घर, त्यही भएर पनि हामी अहिले भने चाहिँ महेन्द्र राजमार्ग जानको लागि चाहिँ हामी दक्षिणतर्फ लागिरहेका छौँ है साथीहरू। देख्न सक्नुहुन्छ यता पनि एकदमै राम्रो छ है साथीहरू। अनि भर्खरै हामीले भाइरल रोडलाई क्रस गरेर हामी दक्षिणतर्फ लागिरहेका छौँ है साथीहरू। र तपाईँहरूले देखिरहनु भएको छ एकदमै यता पनि राम्रो छ साथीहरू। यो बाटो चाहिँ साथीहरू हामी नयाँ आम्दा अघि पनि भने हामी नयाँ आम्दा खरखरे जान सक्छौँ है साथीहरू। त्यसकारण चाहिँ पक्कै पनि तपाईँहरूले यति सुन्दर बाटो दमौकामा पनि बनेको छ है साथी।
साथीहरू, तपाईँलाई कस्तो लागिरहेछ मेरो भिडियो है साथीहरू, जानकारी पनि दिन सक्नुहुन्छ भने यस्तै भिडियो लिएर चाहिँ म उपस्थित हुनेछु। र जो जो साथीले मेरो भिडियो हेरिरहनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने चाहिँ सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो।